हाङ हिलिहाङ योङहाङको परिचय यस प्रकार छ। हिलिहाङ योङहाङ 1783मा जन्मनु भएको थियो। उहाँले हस्तपुर गढीमा याङरकमा राज्य शासन गर्नुभएको थियो। उहाँले धेरै लामो समय र छोटो उमेरदेखि गर्नुभएको थियो। उहाँले 1814देखि राज्य शासन सुरु गरेर उहाँले गोर्खा याक्थुङ लाजे लिम्बुवानको युद्धमा अन्तिम पटकसम्म युद्ध गरिरहनु भएको थियो। उहाँलाई विजय नगरेर सम्झौतामा उहाँ गोर्खालीसँग सम्झौता भएको थियो। त्यसैले गर्दाखेरि उहाँलाई सत्रजिते भनी नामाकरण पनि गरिएको छ। उहाँको अहिले हालको दरबारमा हिलिहाङको मूर्ति शालिग पनि अनावरण गरेका छ। यसमा योङहाङ समाज, हिलिहाङ फाउन्डेसन, योङहाङ कुलवंश प्रतिष्ठान लगायत सम्पूर्ण सङ्घ संस्थाहरूको सहयोग, नेपाल सरकारको सहयोगबाट मूर्ति, हिलिहाङ म्युजियम र हिलिहाङ दरबारको पनि जीर्णोद्धार साथै मर्मत सम्भार भइरहेको छ। र हिलिहाङ फुटबल ग्राउन्ड, हिन्डियाल गोल्फ अनि हिलिहाङको फुपू थुङमा मोक्माले पनि गोर्खा याक्थुङ लाजे युद्धमा धेरै सहयोग गर्नुभएको थियो। र त्यसै क्रममा आफ्नो मौलिकता विशेषता झल्कने धेरै कहानीहरू छन्। 10 सरदार भित्रनुभन्दा अघि आठ हाङले राज्य शासन गरेको याक्थुङ लाजे लिम्बुवानमा आठ हाङका सन्तानहरू अहिले पनि यत्रतत्र छरिएर बसिरहेका छन्। योङहाङ वंश आठ हाङभित्र पर्ने वंश हुन्। अन्य धेरै हालका लिम्बूहरू 10 सरदारभित्र पर्दछन्। 10 सरदार भनेको पछि आजभन्दा 200, 250, 300 वर्षपछि अघि आएकाहरूलाई लिम्बू भनी पृथ्वीनारायण शाहले लिम्बू भनेका थिए। आठ हाङहरू लिम्बू नभएर इतिहासमा याक्थुङ भनेर चिनिन्छ। यी कुराहरू विवादित भए पनि सत्य कुरा प्रष्ट हुनैपर्छ भन्ने कुरामा कसैको दुईमत छैन। आठ हाङहरू पनि केही छन्, केही बाहिर इन्डिया, भुटान, सिक्किम, म्यानमार आदि देशहरूमा, बेलायत, हङकङ, सिङ्गापुर आदि इत्यादिमा छन्। र हिलिहाङ गेट पनि भव्य र सभ्य रूपले निर्माण भइरहेको छ। तपाईँहरू स्थलमा गएर हेर्न देख्न सक्नुहुनेछ।